साथीहरू, यो देख्न सक्नुहुन्छ, यो चाहिँ बडीमालिका नगरपालिका 2 साथसाथै गौमूल जोड्ने सडक हो होइन। यहाँमा चाहिँ जे होस् बाटो अवरुद्ध हुन लागेको छ, देख्न सक्नुहुन्छ। यो आज चाहिँ असारको चाहिँ 16 गते भएको छ होइन। 16 गते चाहिँ यो देख्न सक्नुहुन्छ, सबै यो माथिबाट आएको भलो यो निकास नभएर होइन, ऊ त्यहाँ देख्न सक्नुहुन्छ ग्याबिनको माथि थुप्रो खरिया छ होइन। त्यसलाई यो पालि फाल्न नसकेर चाहिँ होइन, सफाइ गर्न नसकेर चाहिँ यो अहिले चाहिँ फेरि पानी आएर, बर्खाको समयमा पानी आएर चाहिँ यो फेरि तल आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो टोटल्ली अब बाटो अवरुद्ध हुन केही धेरै दिन लाग्दैन गाइज होइन। यस गौमूल मार्तडी सडक चाहिँ बन्द हुने सम्भावना चाहिँ मैले देखिरहेको छु। देख्न सक्नुहुन्छ यो पुरै होइन, यो रोड चाहिँ यति भाँसिसकेको छ। यो यसको सोलुसन चाहिँ के थियो भन्दाखेरिमा चाहिँ होइन, यहाँ चाहिँ तल हम्पाइप हालिदियो कि, हम्पाइप हालिदिँदाखेरि चाहिँ हम्पाइपमा चाहिँ यो माथिबाट आएको रेलो चाहिँ भरियो होइन। सो यहाँ चाहिँ बनाउनु पर्ने चिज चाहिँ के थियो भने कलभर्ट बनाउनु पर्थ्यो होइन। यहाँ अलि यताउता खारेर चाहिँ यहाँ चाहिँ अलि आरसिसी टाइपको होइन, माथि पिच गरिदियो भने 4 इन्चीको हालेर चाहिँ मजाले 5-10 मिटरको स्पान गरेर हालिदियो भने चाहिँ यसको समस्या चाहिँ आउँथेन होइन। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बाजुराको समस्या हो। अब फेरि यहीँ अगाडिपट्टि देख्न सक्नुहुन्छ यो माथिबाट आएको स्लिपहरू हो होइन, बर्खाको लागि। अनसेफ छ साथीहरू होइन, हिँड्न नै अनसेफ छ। सो अलि विचार गरेर चाहिँ हिँड्नु होला बर्खा लाग्दाखेरि चाहिँ होइन। यो देख्न सक्नुहुन्छ।